जनता एक हौ, गणतन्त्र मुर्दाबाद।
राज संस्था पुनर्स्थापना गर्नको निमित्त हामी युवाहरू अब हामी नेपाली मार्दैनौँ है, तपाईँले भनेकै जस्तो तपाईँको हामी द्वन्द्व गर्दैनौँ। हामी द्वन्द्व तिनीहरूसँग गर्छौँ जसले देश बेचेका छन्, जसले नेपालीलाई भुटानी शरणार्थी बनाएका छन्, जसले तपाईँको आज नेपाल र नेपालीलाई बाँच्न नसक्ने निन्द्रासहित नलाग्ने अवस्थामा पुर्याएका छन्। तिनीहरू विरुद्ध हामी हतियार उठाउन पनि तयार छौँ। विचार गर्दा हुन्छ नालायकहरू, देशद्रोहीहरू, भ्रष्टाचारीका नायकीहरू, घडी चोरहरू, बैगुनी केटाहरू, 70 करोड भ्रष्टाचारीहरू विचार गर्दा हुन्छ, किडनी फेलहरूले विचार गर्दा हुन्छ, आतङ्ककारी बाबुरामहरूले विचार गर्दा हुन्छ। तिमीहरूको विरुद्धमा हामी युवा उठ्नु पर्यो भने हिजो तिमीहरूले हामीलाई जसरी बम बारुद बनाउन सिकाएको थियौ नि, त्यो हामीले आज पनि बिर्सेको छैनौँ, पड्काउन बिर्सेका छैनौँ। हामीले आज तिमीहरू त राजा श्रीपाद सरकारको प्रजा भनेर छोडिराखेका छौँ। कुनै दिन तिमीहरूले यस्तै अभिव्यक्ति दिइरहने हो भने र तिमीहरूले बढी बोल्न थाल्यौ भने तिमीहरूको घरमा तिमीहरू जहाँ छौ त्यो ठाउँमा हान्न पर्ने अवस्था सिर्जना नहोस्, विचार गर्दा हुन्छ। हामी यो देशलाई माया गर्ने युवाहरू हौँ।
भनेको अहिले नारायणहिटी दरबारको ठ्याक्कै अगाडि छौँ। अहिले सङ्ग्रहालय पछाडिपट्टि सङ्ग्रहालय लेखिएको छ, तपाईँ हेर्नुहोस्।
सङ्ग्रहालय होइन, तपाईँले हिजो देख्नुभयो होला, हिजो हामीले सङ्ग्रहालय होइन, यो सङ्ग्रहालय होइन, हिजो सुन्नुहोस् न, हिजो हामीले यो उप्काएर यो नारायणहिटी दरबार हो भनेर टाँसिसकेका छौँ।
अब उहाँ गद्दीमा आउने अवस्था देखिन्छ तत्काल। त्यहाँ हेर्नुहोस् बोर्डमा के छ, बोर्डमा सङ्ग्रहालय।
यो नारायणहिटी दरबार हो, हाम्रो श्रीपाँच सरकारको घर हो। यो विचार गर्दा हुन्छ नालायकहरूले, यो हामीले हिजै खारेज गरिसकेका छौँ है। हिजो हामीले यो नारायणहिटी दरबार हो भनेर यो हाम्रो श्रीपाँच सरकारको घर हो, यो सङ्ग्रहालय होइन। विचार गर्दा हुन्छ गडेहरूले, राष्ट्रघातीहरूले विचार गर्दा हुन्छ।
अब यो सङ्ग्रहालयको बोर्ड कहिले हट्छ त्यसो भए भन्नुहोस् त, खुलासा गर्नुहोस् त, त्यो गद्दीमा कहिले आउनुहुन्छ उहाँ?
हामी छिटै हटाउँछौँ। हामीले यिनीहरूले जस्तो बम बारुद र बन्दुक बोक्ने भएको भए हामीले यिनीहरूलाई कसरी लखेट्नु पर्थ्यो थाहा थियो। तर हामी नेपाली जनता, यी नेताहरू पनि आज भन्नेका कथित नेता भन्नेहरू पनि श्रीपाद सरकारको प्रजा हुन्। त्यो कारणले होइन, तपाईँको त्यो कारणले हामीले केही पनि गरेका छैनौँ। भोलि हामी साँच्चै यिनीहरूलाई तपाईँको खेद्नै पर्ने दिन र जनताको यही अवस्था भयो भने हामी जे गर्न पनि बाध्य हुनेछौँ।
भनेको यहाँ भएका तपाईँहरू सबै राज संस्थाको पक्षमा हो। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
के यति सजिलै गर्न सक्नुहुन्छ अथवा कहिलेसम्म गरिसक्नुहुन्छ?
त्यो हामी फेरि जुर्मुरा होइन, हामी सधैँ जुर्मुरा अवस्था हेर्नुहोस् होइन। यति बेला
राजाको अभिव्यक्तिले अलि थप ऊर्जा मिल्यो भन्ने कुरा आएको छ नि।
त्यो त स्वाभाविक हो हेर्नु होइन, किनभने श्रीपाद महाराज सरकारले हिजो ढुङ्गा बोल्छ समय आएपछि भन्नुभएको थियो र अहिले उहाँ आफै बोल्नुभएको समय हो।
त्यही छ कुरा।
त्यस कारणले गर्दाखेरि राजाले जनतासँग साथ माग्दै गर्दाखेरि देशमा केही अनिष्ट हुँदैछ है अथवा नराम्रो हुँदैछ है, देश भर्खरा पर्दैछ भन्ने कुरो जनताले बुझ्नुपर्छ र राजालाई साथ दिनुपर्छ हेर्नुहोस्। त्यसैले हामीले साथ दिँदैछौँ र एमाले माओवादी काङ्ग्रेसहरूले भित्री भित्री रूपमा साथ दिनु भएको छ
राजालाई त एउटा टिकट काटिदिए आइपुग्छन् नि भन्ने कुरो आयो कि पोखराबाट काठमाडौँ।
होइन। यो त यस्तो छ कि सज्जनले भने होइन हेर्नुहोस्, चोरफटा डाँकाले भने हो, त्यो 70 करोड भर्सा गर्ने भने हेर्नुहोस्। उनलाई त मैले के हो भने 70 रुपियाँ टिकट काटेर काभ्रे पठाइनु लागेको, त्यहाँको बासिन्दाले यहाँ नपठाउनु, बरु 150 हामी पनि पठाइन्छौँ, उहाँहरूलाई चाहिँ इन्डियातिर पठाइदिनुहोस्, यो देशबाट बाहिर लहरिदिनु भन्नुभयो हेर्नुहोस् होइन। त्यो नलागेको कुराहरू बेकारमा कुरा के गर्नु भनेको क्या हेर्नुहोस्, त्यो कुराहरू अर्थै छैन नि
किन तपाईँहरूको अभियानलाई यति हल्का रूपमा चाहिँ नेताहरूले बुझिरहेका छन् के पोखराबाट टिकट काटिदिएपछि राजा आइहाल्छन् नि, तपाईँहरू के यो उ गरिरहनु भएको छ?
होइन। यस्तो होइन, यस्तो क्या सुन्नुहोस् न, उहाँहरूले हल्का रूपमा ल्यायो होइन, गम्भीर रूपमा ल्यायो होइन। उनीहरू के भने डराएको हो क्या, त्यो तपाईँको डरले थोरै थोरै कामै हेर्नुहोस् होइन। अब महाराज सरकारले अस्ति सामान्य रूपमा बोल्नुभयो हेर्नुहोस्, अझ त्योभन्दा कडा आउँछ, त्यो टेलर मात्रै हो, रियल फिल्म आउन बाँकी छ हेर्नु। त्यतिखेर यिनीहरू के हो भने टोयलेटमा बाथरुममा लडेर मरेर भनेर सुन्न पाइन्छ हेर्नुहोस् होइन, हटाटा भएर मरेर सुते सुते भएर भनेर सुन्न पाइन्छ। नेताहरू किन टोयलेटमा लडेर मऱ्यो भने धेरै उदाहरण छ, मर्न कसरी मर्छन् आफ्नो छ, तर बाहिर भन्नु त्यसरी भन्छन् हेर्नु है। र तपाईँको अझै पनि के हो भने यिनीहरूको मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ, अब हटाटा भएर रगत छादेर मर्छन् हेर्नुहोस्।
यति सडक आन्दोलनले राज संस्था पुनर्स्थापना हुन्छ?
आजको यो फिल्मले होइन,
अब
यो सडक आन्दोलन सामान्य हो कि यो कहाँ आन्दोलन हो भनेर क्या, यो त जनजागरण अभियान हो क्या।
के के हुन्छ त? असामान्य चाहिँ के हुन्छ अब?
सुन्नु, यो त जनजागरण अभियान हो क्या। अब जनताले हेर्नुहोस्, यी 70 करोड चाहिँ भर्सा गर्नेलाई, घडी चोर्नेलाई, तपाईँको लेगोर चाहिँ त्यो बैगुनी केटोलाई, यो आतङ्ककारी बाबुराम दलाललाई घरबाट घिसारेर सडकमा पछार्छन् हेर्नुहोस्, त्यो दिन आउँछ हेर्नु। त्यो कुरो यिनीहरूले बुझिसकेका छन् र यिनीहरूले कहीँ कहीँ हल्ला छ बजारमा, तपाईँको टिकट काटिसकेका छ अरे, बाहिर निस्किनेलाई भन्छन्, सुनेको छु हेर्नुहोस्। एयरपोर्ट र तपाईँको नाकाहरू सिल गर्नुपर्छ भन्न चाहन्छु हेर्नुहोस्।
आज हामीले केही राजाको त सँगै देख्यौँ त, दुर्गा प्रसाईहरू राजेन्द्र लिङ्गदेनहरू एकै ठाउँमा देख्यौँ।
हो, यो हामी युवाहरूको भूमिका हेर्नुहोस्, हामी निस्वार्थ भावनाले राष्ट्रता पुनर्स्थापना हुनुपर्छ, गराउनुपर्छ भनेर लागेका युवाहरूको तपाईँकोले चाहिँ पहल गरेका छौँ।
के सन्देश दिन खोज्नुभएको तपाईँले?
कमल थापा केशव विष्टलाई पनि अबको कार्यक्रम हामी सबैलाई सँगै राख्ने तयारी गरिराखेका छौँ। पर्सि तपाईँको 25 गते तपाईँको चाहिँ 3 बजे एयरपोर्टमा सबैजना सँगै हुनुहुन्छ हेर्नुहोस्। विशाल तपाईँको लेगोर चाहिँ त्यहाँ जनताको समर्थन हुन्छ, राजालाई स्वागत गर्छन् र त्यहाँबाट राजाले लिएर निर्मल निवासमा तपाईँको लिएर चाहिँ उहाँको निवासमा प्रवेश गराउँछन्। हेर्नुहोस्, यो पहिलो चरणको कार्यक्रम थियो। दोस्रो चरणको कार्यक्रम फेरि निर्मल निवासबाट राजा अघि र जनता पछि पछिबाट नारायणी प्रवेश गराउँछन्। हेर्नुहोस्, त्यो दिन छिट्टै आउँछ
अब अर्को चरणको त अब कति कति भन्नुभयो आन्दोलन?
25 गते।
25 गते। त्यसपछि के हुन्छ?
आन्दोलन होइन, राजालाई स्वागत कार्यक्रम हो
त्यसै दिन राजालाई चाहिँ तपाईँ निर्मल निवासबाट लिनुहुन्छ कि दरबारभित्र लिनुहुन्छ?
होइन। त्यति बेला हामी एयरपोर्टबाट निर्मल निवास लिएर जाने हेर्नुहोस् होइन, राजा निर्मल आफ्नो निवास जानुहुन्छ।
हजुर, राजदरबारभित्र तपाईँले हिजो भन्नुभएको थियो नि, राजदरबार सङ्ग्रहालय होइन राजदरबार हो, अब हामी यो ब्यानर टाङ्दैछौँ भन्नुभएको थियो।
हो टाँगे मैले हिजो
कहिले यहाँ राजदरबारभित्र चाहिँ राजालाई कहिले चाहिँ छिराउनुहुन्छ?
त्यही त सुन्नुहोस् न, यस्तो छ क्या, हिजो हामीले के गर्यौँ भने यो सङ्ग्रहालय होइन राजदरबार हो भनेर हामीले ब्यानर टाँस्यौँ हेर्नुहोस् होइन। तपाईँको यिनका प्रशासनहरूले हटायो होला त्यो आफ्नो ठाउँ हेर्नुहोस् होइन। किनभने जब एउटा पाकेटमारहरू हेर्नुहोस् होइन, भ्रष्ट दलालले केपी शेरबहादुर प्रचण्ड घरमा हामीलाई छिर्नु दिँदैन, ल म 200 रुपियाँ दिन्छु, उसो गरेर हेर्नु त दियोस् नि त मलाई, होइन 1000 रुपियाँ दिनु पनि दिन्छु। हेर्नुहोस् कसरी बसेको छ, कसरी खाएको छ होइन, उसको लाइफस्टाइल म हेर्न चाहन्छु क्या। आम जनता त के उसको कार्यकर्तालाई पनि छिराउँदैन हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि राजाको दरबारमा तपाईँको आम सर्वसाधारण हेर्ने, तपाईँ विदेशीहरूले हेर्ने होइन क्या, त्यो देखाउने होइन। यी पाकेटमारहरूले त्यो कुरो बुझ्नुपर्छ हेर्नुहोस्, र आम जनताले बुझ्नुपर्छ। र हामी चाहिँ तपाईँको 2000 200 500को टिकट काटेर गएर हेरिरहेको छौँ हेर्नुहोस्। म त अहिलेसम्म गएको छैन हेर्नुहोस् होइन, त्यो हामी जाने ठाउँै होइन क्या। यी दलालहरूले के गर्थ्यो भने तपाईँकोले गर्छ, म चाहिँ हुन्थ्यो भने यो गणतन्त्र टिकाउनलाई यो नारायणहिटीको वरिपरि हेर्नुहोस् तपाईँको काँडे तारबार लगाएर ठुला ठुला वालहरू लगाएर होइन छोपेर कसरी हुन्छ, तपाईँ सिसाहरू लगाएर काटी किला लगाएर पुरै ढकमक्क पारेर छोपेर राखिदिन्थे, चरा मुसा पनि नछिर्ने गरी। किन के गरे भनेर आम सर्वसाधारण जनताले विदेशीहरूले हेर्थे र राजाको यहाँ सुनको हात्ती छ, राजा सुनको थाला भात खान्थे, सुनको पसिनामा सुत्थे, सुनै सुन हिरा मात्रै छ यहाँ राजाको भन्दा भए जनता भ्रममा पर्थे। उनीहरू त ल्वात्त खोलेर दरबार देखाइदिए, ख्वात्त जनता गएर हेरे, केही पनि छैन हेर्नुहोस् होइन। राजा सुत्ने ठाउँ पनि दिए, बस्ने ठाउँ पनि दिए, खाने ठाउँ पनि दिए। अनि त्यो त धेरै सजिलो भयो भने त्यो बैगुनी केटाले हजुरको यहाँभित्र चाहिँ रेस्टुरेन्ट खोल्न लाग्यो।
जसले तपाईँलाई सजिलो भएको हो।
अनि अहिले तपाईँको पाथिभरा चाहिँ केबल कार बनाउन खोज्दैछ, मन्दिर बेच्न खोज्दैछ, नारायणहिटी बेच्नेले मन्दिर चाहिँ बेच्न खोज्दैछ हेर्नुहोस्। अब त्योलाई अहिले जनताले खोजेर हिँडिरहेको छ हेर्नुहोस्, ऊ भागेर लुकेर हिँडिरहेको छ हेर्नु। त्यस कारणले गर्दाखेरि यिनीहरू तपाईँको के छ भने अहिले बाहिर निक्लिने अवस्था छैन। त्यो आतङ्ककारी बाबुराम हामीले कहीँ देखिरहेको अवस्था छैन हेर्नुहोस् होइन। बरु चरा मुसा बोल्ला कहीँ देखियो होला, उनीहरू बोल्न छोडिसकेको अवस्था हो। त्यस कारणले के भने जनताले बुझिसकेका छन्, जनताको आँखापट्टि कानछेडी खुलिसकेको छ। र म युवा सङ्घ, तरुण दल, अनुराग सभी अखिल क्रान्तिकारी साथीहरूलाई के भन्न चाहन्छु भने हिजो दिनेश अधिकारी चरीलाई नेता बनाए यिनीहरूले नै मारे हेर्नु है, तपाईँलाई पनि नमारेर भन्न सकिन्न। त्यस्तै कुमार घाँटीको बल प्रयोग गरे, युवाहरू प्रयोग गरे र पछि लिएर गएर अन्तमा लगेर मार्दै हेर्नुहोस् कुमार घाँटीलाई, तपाईँलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै राजीव गुरुङ दीपक मनाङ्गेलाई सांसद बनाए, पटक पटक मन्त्री बनाए र पछि लिएर गएर अहिले चाहिँ यो व्यवस्थाप्रति संहिताप्रति विरोध गर्दै गर्दाखेरि उनलाई भित्र हाले।
आरोप तपाईँहरूमाथि पनि लाग्ने गर्छ नि, राजा शान्त बसिरहेको राजालाई तपाईँ चलाउने काम गर्नुहुन्छ अरे के, उचाल्ने काम गर्नुहुन्छ अरे।
ए बाबा, म कति शक्तिशाली रहेछु भने क्या, राजालाई मैले उचाल्ने, राजालाई मैले बोल्न लाउने होइन, राजालाई मैले सल्लाह दिने भनेपछि तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ भने क्या, मसँग के त्यस्तो क्षमता र होइन, मसँग त्यस्तो क्षमता भए म के विषय प्रश्नलाई गलत तयार ल्याएर तपाईँको चाहिँ सडक पछाडिदिइहाल्थेँ होइन। त्यसो कारणले गर्दा त्यो तपाईँ प्रश्न पनि गतिले सोध्नु न, तपाईँले पत्रकारिता गरेर कति समय भयो हेर्नु होइन, प्रश्न राम्रो सोध्ने गर्नु। तर के हो भने मैले राजालाई त्यो सल्लाह दिने त म अहिले भएर राजालाई जाउँ सरकार नारायणी जाउँ, तपाईँलाई कसरी रोक्नु सक्दैन भने म पछाडि चाहिँ हनुमान बनाइन्थेँ नि।
कतिले त यो पनि भन्छन् कि युवाहरू यत्तिकै फुरुक फुरुक गर्छन् तर राजालाई चासै छैन, राज संस्था आउनको लागि राज फेरि राजा बन्नको लागि चासै छैन भन्छन्।
यस्तो हेर्नुहोस्, तपाईँहरू यो पत्रकारलाई चाहिँ चासो छ होला, पत्रकारहरूलाई चाहिँ चासो छैन होइन। तपाईँले पत्रकारको भूमिका निभाइरहनु भएको छैन होइन। तपाईँहरू पनि आँखापट्टि कानछेडी खोल्नुहोस्, तपाईँहरू पनि देशमा राष्ट्रता चाहिन्छ भनेर अघि बढ्नुहोस् हेर्नु होइन। राजालाई चासो नहोला के, राजालाई राजा बन्नु मन नहोला, तर हामीलाई राजा चाहियो क्या, आम जनतालाई राजा चाहियो, देशलाई राजा चाहियो। यति बेला देशको अभिभावक भएन भन्दा हामीले राष्ट्रता खोज्या हेर्नुहोस्, हामीले राजा खोज्या हो
तपाईँले जसलाई राजा भनिरहनु भएको छ उहाँले चासो देखाउनु भने कसलाई बनाउनुहुन्छ राजा फेरि?
होइन। यस्तो के उहाँले समय आयो भनिसक्नु भएको अवस्था हो। उहाँ मठ मन्दिर जानुभएको छ, अभिनन्दन कार्यक्रम गरिरहनु भएको छ, युवा माझमा पुगिरहनु भएको छ, उहाँलाई चासो नहो, देशको चिन्ता माया त उहाँलाई के छ भने हेर्नुहोस्, तपाईँको चाहिँ वंशानुगत रूपमा राजा हुने भएको हुँदाखेरि देश र जनता चाहिँ उहाँहरूलाई पैतृक सम्पत्ति जस्तो माया हुन्छ क्या। अनि उहाँलाई चासो नभए मलाई चासो छ त, मलाई त मेरो घर जग्गा मेरो सम्पत्ति बाबु चासै छैन।
जनताले राजा खोजेका छन् भने
जनताले राजा नखोजे आज यो चाहिँ 5,000 मोटरसाइकल र्याली कहाँबाट आयो त? हामीले एक लिटर तेल हालेको छैनौँ होइन, कोही भाडा टटु ल्याएको छैनौँ, कोही पठाउ ल्याएको छैनौँ, इन्डिया ल्याएको छैनौँ।
अहिलेको नेताहरू लिएर विदेशीमा मात्रै हो भन्ने पनि भन्छन् नि कतिले।
त्यस्तो होइन कि यो समयको माग हो क्या। अहिले मैले भनिहालेँ नि, यो समय यो देशको माटोमा हेर्नुहोस् केवल राज संस्था फाप्छ क्या, राज संस्था मात्रै सुहाउँछ यो देशलाई। हेर्नुहोस्, यी तपाईँको यो देशको मालिक भनेको अहिले न प्रचण्ड हो, न शेरबहादुर हो, न केपी हो, यिनीहरू त भारतको त्यहाँको एउटा सचिवले एउटा मान्छे आउँछ स्वागत गर्न। अनि यी दलालहरूले तपाईँकोले गर्दा भैँसी ल्याउँछन्, हात्ती बेच्छन् हेर्नुहोस्, हात्ती दिन्छन्, गैँडा दिन्छन् उपहार। अनि यस्ता नालायकहरू कुराहरू हुन्छ हेर्नु।
हस् हस्,
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।